प्रचण्डमाथि जुत्ता प्रहार गर्ने रतन तिरुवा को हुन्? के उद्देश्यले प्रचण्डमाथि उनले जुत्ता प्रहार गरे? के उनी प्रचण्डसित आक्रोशितै हुन् त? एउटा पार्टीको अध्यक्षमाथि जुत्ता प्रहार हुनु सामान्य घटना होइन, त्यो पनि एउटा युवाले। अचानक प्रचण्डमाथि जुत्ता प्रहार भयो। प्रचण्डलाई जुत्ताले त लागेन, तर पनि लक्षित भने उनीप्रति नै थियो। के आक्रोशले उनले प्रचण्डमाथि जुत्ता प्रहार गरे? के भाइरल हुनका लागि हो त? के उनी प्रचण्डसँग असन्तुष्ट नै हुन्? को हुन् ती रतन तिरुवा? किन प्रचण्डमाथि जुत्ता प्रहार गरे? यो सबैको प्रश्नको विषय बनेको छ। हो, तपाईँका त्यही कौतूहलतालाई केही मेटाउने प्रयास गर्नेछौँ हामी। आउनुहोस् जानौँ को हुन् प्रचण्डमाथि जुत्ता प्रहार गर्ने रतन तिरुवा। क्रान्तिकारी खानदानका पुत्र रतन तिरुवा पूर्व माओवादी लडाकुका छोरा हुन्। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गरी जुत्ता प्रहार गर्ने रतन तिरुवा कम्युनिस्ट सिद्धान्तबाट प्रेरित भएका देखिन्छन्। उनको स्थायी घर जुम्ला हो। जुम्लाबाटै विद्यालय तहको अध्ययन पुरा गरी उनी पछिल्लो समय सर्वे इन्जिनियरिङमा अध्ययनरत छन्। उनी मार्क्सवादी विचारधाराबाट प्रेरित विभिन्न स्रोतहरूबाट जानकारी पाउन सकिन्छ। आफ्नो फेसबुकको परिचय पेजमै उनले उल्लेख गरेका छन्, जबसम्म सामन्तवादी र पुँजीवादी दुष्टहरूको अन्त्य हुँदैन तबसम्म सर्वहारा वर्गको अधिनायकत्व प्राप्त हुँदैन। मार्क्सवादी विचारधाराको यो भनाइलाई उनले प्राथमिकताका साथ आफ्नो फेसबुकमा राखेका छन्। विभिन्न क्रान्तिकारी विचारधारा व्यक्त गरिरहने रतन माघको अन्त्यतिर उनले आफ्नो फेसबुकमा मार्क्सवादको चरम दुरुपयोग भन्दै तस्बिर उल्लेख समेत गरेका थिए। उनको फेसबुकमा देख्न सकिन्छ कि मार्क्स र माओ सेतुङको तस्बिर छ। मार्क्सवादको चरम दुरुपयोग भनेर लेखिएको फोटोमा उनले मार्क्स र माओ सेतुङको तस्बिर हालेका छन्। सामाजिक सञ्जालमा यसरी प्रष्ट रूपमा आफू क्रान्तिकारी विचारधाराको भनेर जनाउने उनी उनको फेसबुक वालमा कम्युनिस्ट विचारहरू मार्क्स, एल्गेल्स, लेनिन, स्टालिन र माओको तस्बिर एकैसाथ राखिएको छ। यसबाट उनी कम्युनिस्ट सिद्धान्तबाट प्रेरित छन् भन्ने कुरामा कुनै शङ्का छैन। कम्युनिस्ट सिद्धान्तबाट अत्याधिक प्रेरित तरुवाले कम्युनिस्ट नेता प्रचण्डमाथि नै किन जुत्ता प्रहार गरे? यसमा उनको तीव्र असन्तुष्टि बुझ्न सकिन्छ। उनले प्रहरीमा प्रारम्भिक बयानमा प्रचण्डको भनाइ मन नपरेको बताएका छन्। के भने त त्यो मन्तव्यमा प्रचण्डले? के क्रान्तिकारीहरूको विचार र सिद्धान्तमाथि दखल पुग्ने गरी नै बोलेका हुन् त प्रचण्ड त्यो भाषणमा? कि प्रचण्डको गतिविधि मन नपरेको हो उनलाई? उनी एउटा क्रान्तिकारी परिवारमा जन्मिएका युवा, जसमा पनि पूर्व माओवादी लडाकुका छोरा समेत रहेका रतन के प्रचण्डले के घाउ पुर्न सकेका छैनन् पूर्व माओवादी लडाकुहरूको? के चित्त बुझाउन सकेका छैनन् उनले ती क्रान्तिकारीहरूको? यो छचल्किने प्रश्न हो। दर्शकवृन्द, हामी प्रचण्डले गरेको भाषण पनि अपलोड गरिसकेका छौँ। तपाईँले भाषण पुरै सुनेर प्रतिक्रिया दिन सक्नुहुनेछ। प्रचण्डले त्यस्तो विशेष के भने त्यो भाषणमा र रतन एकाएक आक्रोशित बने। यस्तै यस्तै एक्सक्लुसिभ रिपोर्टहरू हेर्नका लागि हामीलाई सब्सक्राइब गर्न त भुल्नुहुने छैन भन्ने कुरामा हामी पूर्ण रूपमा विश्वस्त छौँ।